कुट्ने र भत्कने कुरा आउँदाखेरि त्यो बेला मैले त त्यो न्युज देखेको थिइनँ, थाहा थिएन। दुई दिन पछि, 2 दिन या 3 दिनको पछि कता हो, वामदेव गौतमले मलाई फोन गर्नुभयो, ए अध्यक्षज्यू तपाईँको बारेमा यस्तो न्युज आएको छ सेतो पार्टीमा, तपाईँ गएको हो भने चुप लाएर बस्नुहोस्, नगएको भए खण्डन गर्नुपर्छ, खण्डन गर्नुहोस् भन्ने कुरा भयो। भएपछि अनि मेरो निजी सचिवालयका साथीहरू जो हुनुहुन्छ तपाईँले चिनिराख्नु भएको छ, विष्णु सापकोटा नै हुनुहुन्छ मुख्य, उहाँहरूलाई भने मैले यस्तो यस्तो आएर चाहिँ हेर्नुहोस् त के हो भनेर भनेपछि अनि त्यसलाई खण्डन गर्ने भनेर उही बेला नै लेखेर खण्डन गरेको विषय हो। त्यहाँ गएको कुनै कुरा पनि होइन, त्यो प्रसङ्ग पनि होइन। म मेरो आफ्नो पदीय दायित्वलाई मैले राम्रोसँग बुझेको छु। मैले अध्यक्षमा नियुक्त भएकै दिन, हुने दिनै, चुनावकै दिन मैले जे जे बोलेको छु र त्यो बेलादेखि अहिलेसम्म मैले जे कुरा गरिराखेको छु, मलाई लाग्छ मान्य सांसदहरू जो राष्ट्रिय सभामा हुनुहुन्छ, अब मलाई आएर राम्रो भन्ने भित्र अरू कुरा छ भने त म जान्ने कुरा भएन, तर मेरो निष्पक्षतामा चाहिँ त्यस्तो खालको खोट सचिवालयबाट पनि र मान्य सदस्यहरूबाट नै आएको छैन। मैले त्यो गर्दा नि गर्दिनँ, गरेको छैन। सचेत ढङ्गले मैले गर्दिनँ। अचेत अवस्थामा कुनै बाइद मिस्टेक हुनसक्छ, गल्ती कुनै त्यस्तो भयो भने एउटा कुरा हो, नत्र त्यो हुँदैन। म शेरबहादुर दाइका गएको नि होइन, गएको नि छैन। म त्यो रूपमा चाहिँ मैले त्यो खालको भनेर हुनेवाला पनि थिएन। भएको के हो, 17 गते त्यो भयो, 18 गते बिहान म गएको थिएँ बालुवाटार। हाम्रो अर्को एउटा कार्यक्रम त्यो केही सोध्नु थियो मैले राष्ट्रिय सभासँग सम्बन्धित, मुख्य गरेर अब त्यो चाहिँ अलिक चलिरहेको थियो यो अर्थ विधेयकको बारेमा नि अलिअलि अप्ठ्यारो भइरहेको थियो, के गर्ने कसो गर्ने, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। अब कतिपय कुरा त सोध्ने कुरा नै हुन्छ होला होइन, मतलब त्यो चाहिँ अलिकति मिलाउनु पर्यो, अर्थ मन्त्रालय मन्त्रीसँग अलिकति विषयलाई चाहिँ सहजीकरण गर्नु पर्यो भन्ने कुरा नै हुने कुरा भयो। म गएपछि त्यहाँ बसेका थियौँ हामी, अरू पनि साथीहरू हुनुहुन्थ्यो। बस्दा बस्दै मान्य सम्माननीय प्रधानमन्त्री अहिले केपी ओलीजी पुग्नुभयो। त्यहाँ पुगेपछि कुरा हुँदै गयो, हुँदै गएपछि त्यो तात्कालिक प्रधानमन्त्रीज्यूले के हो कुरो भनेपछि केही नि भएन, चाहिँ ठिकै छ, अहिले चाहिँ त्यो आएको कुरा त्यस्तो हो सत्य होइन, भरे बरु 3 बजे 4 बजीतिर हामी बसौँ है तिनजना भन्नुभयो, ठिक छ भन्ने भयो। त्यो सुनेको छु मैले, सुनेको मात्रै हो। उहाँ उठ्नुभयो, त्यसपछि फेरि शेरबहादुरजीसँग फोन भयो, फोन हुँदाखेरि होइन अब निर्णय भइसक्यो, सरी अब चाहिँ अगाडि गइसक्यो भन्नुभयो। त्यति हो कुरा मैले सुनेको, फेरि सुनेको त्यति हो, न शेरबहादुरको नजिक छु म, न गएको छु, न केही छ, केही छैन। त्यसपछि जब खण्डन आइसकेपछि मलाई थाहा थिएन हाम्रो मनोजजी नै रातो पार्टीको के अरे सेतो पार्टीको हुनुहुन्छ भने मैले राम्रोसँग याद, म धेरै निधि खोजी लाएर पनि गर्दैन है, कुन कुन चाहिँ पत्रकार कुन कुन मिडियामा कुन कुनमा भन्ने धेरै ध्यान पनि जाँदैन मेरो, सायद उमेरले पनि हो कि अथवा इन्ट्रेस्ट पनि के हो, अब त्यो यो आफ्नो ठाउँमा होला, त्यो कति कमी कमजोरी के होला। अनि उहाँलाई चाहिँ उहाँसँग कुरा भयो, कुरा भएपछि यस्तो यस्तो हो, सक्नुहुन्छ भने तपाईँले आफैले नै खण्डन गरे भयो, यताबाट गइसकेको छ भने। अनि त्यस्तो भए त थाहा भएन, यहाँ चाहिँ बालुवाटारकै चाहिँ के अरे स्रोत हो भन्ने कुरा भयो। अब बालुवाटारको स्रोत को हो थाहै छैन, मेरो स्रोत तपाईँहरूले भन्न नमिल्ने, म खोज्दै जाँदाखेरि पत्ता नलाउने भएको कुरा हो। तर त्यो एकदम सयका सय झुट, कपोलकल्पित गलत न्युज आयो। त्यहाँ कसरी आयो त्यो त अब सम्बन्धित निकायले नै बुझ्नु पर्यो, जान्नु पर्यो, के गर्नु पर्यो उतै मैले त्यहीँ छोडिदिएँ भनौँ न, अब के गर्नु पर्यो उतै गर्ने कुरा हो, म त्यसमा छैन। यति कुरा हो मेरो यसमा।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।